हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई भ्लगको न्यू एपिसोडमा। हजुरहरू हेर्न सक्नुहुन्छ अहिले म घारमिक डाँडाको माथि छु। यता हेर्नु सनराइज हुँदैछ, पछाडि सूर्य उदाउँदा उदाउँदै चाहिँ म माथि डाँडामा आइपुगेको थिएँ। यहाँको मनोरम दृश्य हजुरहरूलाई म देखाउँछु। ठिक सनराइज हुँदैछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। मेरो पछाडि हेर्न सक्नुहुन्छ माछापुच्छ्रे र अन्नपूर्णको मनोरम दृश्य। यता पछाडिपट्टिको भ्यू दामी छ। हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। आज म यही माछापुच्छ्रे र अन्नपूर्णको दृश्य क्याप्चर गर्नको लागि म बिहान बिहान आइपुगेको। यहाँ गगनचुम्बी डाँडाहरू छन्, हेर्न सक्नुहुन्छ। यता पछाडिको देखेको डाँडा ढिकी डाँडा भनिन्छ त्यसलाई। ढिकी डाँडादेखि माथि यता अर्मला पर्छ। यो सूर्य उदाउँदै गरेको भाग यो साइड अर्मला हो। आज म यही बिहान बिहानै सनराइज हेर्न र माछापुच्छ्रेको भ्यू हेर्न पनि म छिटो छिटो उठेर 5:30 बजे नै 5 बजे नै उठेको थिएँ। पानी सानी खाएर जे होस् म 5:30 बजे घरबाट निस्केँ। हेल्पपोस्ट बाटले चौरदेखि 20 मिनट हिँडेर आउँदाखेरि चाहिँ यहाँ घार्मिक डाँडा आइपुगिन्छ। पछाडिको भ्यू हेर्न सकिन्छ साथीहरू, एकदमै राम्रो देखिरहेछ, दामी देखिरहेछ। यो यतापट्टिको माछापुच्छ्रे हिमाल र यतापट्टिको अन्नपूर्ण र यही साइडमा घाचुक लाचुक घान्द्रुक पनि यही साइडमा पर्छ। नेप्राङ यतापट्टि यो अन्नपूर्णको माछापुच्छ्रेको तल चाहिँ घले खर्क भन्ने ठाउँ पर्छ। त्यहाँतिर त पहिला पहिला धेरै वर्ष अगाडि म गएको थिएँ। एकदमै राम्रो ठाउँ छ। हजुरहरू पनि कहिलेकाहीँ मौका मिल्यो भने घुम्न आउन सक्नुहुन्छ। यतापट्टि रिसोर्ट पनि छ ढिकी डाँडामा, पहिला पहिला थिएन। पहिलाको आजभन्दा 17-18 वर्ष अगाडिको पोखरा र अहिलेको पोखरामा धेरै फरक पर्छ साथीहरू। यहाँ पहिला पहिला म जाँदाखेरि यो बाटोहरू बनिसकेको थिएन। अहिले हेर्न सकिन्छ जुन अब पिच भइसकेको बाटोहरू छ, यो बाटो थिएन। म हिँड्दै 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 यो तलको बाटो ऊ त्यो तलपट्टि डाइरेक्ट त्यो ढिकी डाँडाको मुनिपट्टि बाटो छ, त्यो बाटोबाट तल यता महेन्द्र गुफा हुँदै जयमुरी गएर जयमुरीबाट चाहिँ सिधै माथि यो डाँडा उकालो उकालो त्यो देखेको डाँडा चढेर म माथि जान्थेँ। लगभग तलबाट 1.5 घन्टा जति लाग्छ हिँड्दै हिँड्दै जाँदाखेरि। तर अहिले निकै सजिलो भएको छ, हेर्न सकिन्छ पिच बाटो बनेको छ, वहाँसम्म बाइक चाहे गाडीमा आउन सकिन्छ। एकदम रमणीय ठाउँ छ। हजुरहरू आएर त्यहाँनिर नाइट स्टे पनि गर्न सक्नुहुन्छ। रिसोर्ट छ, चाहे आफ्नो क्याम्प टेन्टहरू लिएर आएर बस्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ, आफ्नो परिवारहरू लिएर आउन सक्नुहुन्छ, साथीभाइहरूसँग घुम्न आउन सक्नुहुन्छ। हिजो पानी परेर पनि होला आजको भ्यू चाहिँ एकदम राम्रो छ। आकाश पनि सफा र त्यही भएर माछापुच्छ्रे र यता अन्नपूर्ण पनि एकदम क्लिन देखिरहेछ। त्यही भएर म आज छिटै उठेँ। दृश्य हेर्दाखेरि त मलाई लाग्छ यतैतिर घर बनाएर बसौँ जस्तो लाग्छ। अब पछि पछि हेर्दै जाउँ, पैसा कमाइएछ भने चाहिँ यतैतिर जग्गा लिएर बस्नुपर्छ। पैदल यात्रा गर्न चाहनेहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ यता। यहाँदेखि तल चाहिँ महेन्द्र गुफा पर्छ, अलिक हेर्न लायक महेन्द्र गुफा र चमेरो गुफा छ। यहाँदेखि धेरै होइन 15 मिनट हिँड्यो भने चाहिँ तल पुगिन्छ। यता पछाडि ठाउँ देखेकोलाई चाहिँ लामाचौर भनिन्छ र यतापट्टि माथिको डाँडालाई चाहिँ सरङकोट।
यता बिन्दुवासिनी पछाडिबाट सरङकोट गइन्छ। लगभग बाइकमा गाडीमा जानु भने चाहिँ 24-25 मिनट लाग्छ भने हिँड्दै हिँड्दै जानु भने लगभग 1.5 घन्टा लाग्छ हजुरहरूलाई। र यतापट्टि तलपट्टि देखेको नदी चाहिँ गण्डकी नदी हो। यतापट्टि पछाडि देखेको चाहिँ हेम्जा भनिन्छ। हेम्जा हुँदै चाहिँ यता माथि बागलुङतिर जाइन्छ। बागलुङ बेनीतिर जाने बाटो हो यो। घाचुक लाचुकतिर पुगिन्छ यो बाटो। मुक्तिनाथ जाने बाटो पनि यही हो, तलको बाटो। यो गण्डकीदेखि उता परतिर चाहिँ याम्दी खोला छ। उतापट्टि पल्लो साइडबाट चाहिँ त्यो डाँडाको तलबाट ठ्याक्कै गएको छ याम्दी खोला चाहिँ, हेर्न सकिन्छ त्यहाँनिर। र त्यो ठ्याक्कै उतापट्टिको भागलाई कस्केरी भनिन्छ, त्यो लास्टको देखेको भागलाई। र बिन्दुवासिनी मन्दिर चाहिँ उता डाँडाको तल फेद छ, हो त्यो फेदलाई चाहिँ तल बिन्दुवासिनी मन्दिर भनिन्छ। जहाँ बिन्दुवासिनी बस पार्क पनि त्यहीँ छ। त्यहीँबाट चाहिँ यता बागलुङ जाने, घान्द्रुक लाचुक, यता माथि मुक्तिनाथ जाने गाडीहरू चाहिँ त्यहीँबाट पाइन्छ। लामाचौर यो परको देखेको चाहिँ इन्द्रराज्य स्कुल हो, श्री 5 इन्द्रराज्य लक्ष्मीदेवी स्कुल हो। यो मेरै स्कुल हो, हेर्न सक्नुहुन्छ। म पढेको स्कुल यही हो। यो तल पछाडि देखेको चाहिँ काली खोला हो। काली खोला सिधै हेर्न सकिन्छ, तलबाट यसरी गएको छ काली खोला। र यो साइड लामाचौर साइडबाट चाहिँ गण्डकी गएको छ। गण्डकी र काली खोला गएर चाहिँ हजुरको यहाँ तल पिएन क्याम्पस तल यसको दोभान छ गण्डकी र कालीको, त्यहाँ गएर मिसिएको छ काली खोला र गण्डकी खोला। र यहाँनिर यतापट्टि अब लामाचौरको भाग पऱ्यो भने यो यतापट्टि चाहिँ बाटले चौर पऱ्यो। यो साइडमा बाटले चौर, यो साइडमा लामाचौर। र यतापट्टि तलतिर, यहाँ तलतिर चाहिँ यो तलतिरको भागमा चाहिँ चमेरो गुफा र महेन्द्र गुफा पर्छ। यतापट्टि तलतिर सबै यो जैमोरीको। यतापट्टि माथिपट्टि ढिकी डाँडा, ढिकी डाँडा हेर्न सक्नुहुन्छ। माछापुच्छ्रेको ठ्याक्कै तल छ अन्नपूर्ण पनि हेर्न सक्नुहुन्छ। अन्नपूर्ण र माछापुच्छ्रेको ठ्याक्कै तल चाहिँ ढिकी डाँडा पर्छ। ढिकी डाँडा एकदमै राम्रो, एकदम बबाल ठाउँ हो क्या। हजुरहरू चाहिँ एकदम घुम्न आउन सक्नुहुन्छ यहाँनिर, नाइट स्टे गर्न सक्नुहुन्छ। त्यहाँ ढिकी डाँडा रिसोर्ट छ। पहिला पहिला त अब हुँदैन थियो, पहिला पहिला हामी त्यहाँ बस्थ्यौँ, कहिलेकाहीँ गइराखिन्थ्यो। माछापुच्छ्रे र अन्नपूर्णको मनोरम दृश्य हेर्न मन छ भने चाहिँ नाइट स्टे यहाँ गर्नैपर्छ, नत्र चाहिँ तल बसे पनि जे होस् 20-25 मिनट लाग्छ तल बाटले चौर चाहे लामचौरबाट हिँड्दै हिँड्दै आउन। आएर यहाँनिर हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। यतापट्टि अब यो बाटले चौर हो, मेरो ठाउँ भनेको चाहिँ यो बाटले चौर, लामो चौर आफ्नै ठाउँ हो। यतापट्टि उतापट्टि ठ्याक्कै यो हेल्पपोस्ट छ, हेल्पपोस्टदेखि भित्रपट्टि मेरो घर पर्छ। हाम्रो थापा खलकहरू चाहिँ त्यहाँनिर बस्नुहुन्छ। थापाहरूको धेरै घरहरू छ त्यहाँनिर बाटले चौरमा, यो हेल्पपोस्टतिर। मेरो काका बडाउ ठुलो बाउ, मेरो ठुलो बाउको घर चाहिँ यता लामो चौरमा पर्छ, गैराबारीमा। सबै आफ्नै मान्छेहरू हुन्छ क्या यहाँनिर, आफ्नै खलकहरू हुन्छ। र सिधै तल यो बाटो सिधै जाँदाखेरि चाहिँ यो बाटो चौरको सिधै, यो लामचौरको बाटो सिधै जाँदाखेरि तल द्वीप पुगिन्छ। द्वीपदेखि तल क्यासिङ पुल, क्यासिङ पुलदेखि बगर, बगरमा पिएन क्याम्पस छ। र यतापट्टि बगरदेखि यता यो साइडमा यो डाँडाको फेद देखिरहेछ हो, त्यहाँनिर चाहिँ बिन्दुवासिनी मन्दिर छ। र सिधै अझै तल गइयो भने चाहिँ महेन्द्र पुल पर्छ। महेन्द्र पुलमा अब त्यहाँनिर नयाँ बजार, यतापट्टि रानीपौवा, फुलबारी, मणिपाल हस्पिटल पनि देखिन्छ यहाँबाट। परको चाहिँ मणिपाल हस्पिटल हो। मैले अस्ति देखाएको थिएँ, अस्तिको भिडियोमा त्यो खोलाको छेउछेउ गयो भने चाहिँ भलाम पुगिन्छ भनेर, भलामदेखि उतापट्टिको मणिपाल हो। हजुरहरूले त्यो रातो रातो देखेको चाहिँ हेर्न सक्नुहुन्छ, त्यो मणिपाल हो। त्योदेखि माथिको चाहिँ काउडाँडा भन्छ त्यसलाई। त्यहाँबाट काउडाँडा जाने पनि धेरै समय लाग्दैन, 1 घन्टा लाग्छ हिँड्दै हिँड्दै लगभग। म त लगभग हिँडेरै यो पोखरा घुमिदिन्छु क्या। पहिला पहिला पनि हिँडेरै यो डाँडा काँडा सबै वरिपरिको डाँडाहरू मैले हिँडेरै घुमेको छु। यतापट्टि सरङकोट, काशीकोट पनि हिँडेरै घुमेको छु। यो साइडमा पनि यता ढिकी डाँडादेखि माथि माथि पनि माथिको घले खर्कसम्म हामी पुगेका छौँ। तर त्यो टाइममा चाहिँ बसमा गएको है, हिँडेर गएको होइन।
यो साइडहरू चाहिँ म हिँडेरै, यतापट्टिको साइडहरू, यो साइडहरू, यो काउडाँडाहरू चाहिँ हिँडेरै घुम्छु। यो काउडाँडाको ठ्याक्कै तलपट्टि चाहिँ फुलबारी पऱ्यो, मणिपाल पनि फुलबारीमै पर्छ। र फुलबारीदेखि अलिकति उतापट्टि आइयो भने रानीपौवा, रानीपौवादेखि ठ्याक्कै उतापट्टि तल गइयो भने चाहिँ रामघाट आउँछ। महेन्द्र पुलदेखि ठ्याक्कै तलपट्टि यो रामघाट, रामघाटदेखि माथिपट्टि चाहिँ यता नयाँ बजार पर्छ। नयाँ बजार पनि त्यहाँ पनि पढेको म, त्यहाँ नवप्रभात भन्ने स्कुल छ, त्यो पनि म पढेकै स्कुल हो। र पृथ्वीचोकदेखि तल गयो भने चाहिँ छोरेपाटन, बिरौटा, सिधै तल गयो भने उता डेभिड फल, डेभिड फलदेखि उता गुप्तेश्वर गुफा, त्यहाँदेखि माथि पनि चाइनिज गुम्बा छ माथि, सेतो गुम्बा, अहिले त देखेको छैन। फेवातालदेखि ठ्याक्कै माथि देखिन्छ चाइनिज गुम्बा चाहिँ। अब यो अहिले फेवाताललाई चाहिँ यो डाँडाले छेकेको छ, ठ्याक्कै यो माथि सरङकोटमा गइयो भने, यो डाँडामाथि गयो भने चाहिँ फेवाताल चाहिँ दामी देखिन्छ त्यहाँबाट, एकदम बबाल भ्यू हुन्छ त्यहाँबाट। यताबाट जान सकिन्छ। अहिले चाहिँ म जान पाइनँ, पछि अब कुनै दिन गइयो भने चाहिँ हजुरलाई त्यहाँ गएर पनि फेवातालको दृश्य देखाउँछु, एकदमै राम्रो देखिन्छ। अहिले त तलदेखि नैहरूको पदमार्ग बनाएको छ, पैदल यात्रीहरूको लागि चाहिँ, ट्रेकिङ गर्नेहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। यो सबै डाँडा हिँड्दै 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 गएर माथि डाँडा पनि तपाईँको छपने ढुङ्गाहरू राखेर बनाएको छ क्या, हिँड्नको लागि एकदम सुविधा होस् भनेर। अब पानी परे पनि जे भए पनि टिपेर लड्न ओर्न सकिँदैन, एकदमै राम्रो। माथि घुम्दै घुम्दै गएर अहिले त घुमेर हजुरहरूको उतापट्टि चाइनिज गुम्बाबाट निस्किन सकिन्छ। जे होस् बिहानदेखि बेलुकासम्म हिँड्यो भने माथिको भ्यू हेर्दै हेर्दै यता माछापुच्छ्रे अन्नपूर्णको भ्यू हेर्दै हेर्दै घुम्दै घुम्दै त्यता जान सकिन्छ। एकदमै बवाल ठाउँ। आज चाहिँ एकदमै म खुसी भइरहेको छु किनकि यहाँनिर आउन पाएँ, आफ्नो पोखरालाई नजिकबाट हेर्न पाएँ। धेरै वर्ष पछाडि, धेरै वर्ष पछाडि भन्दा पनि 1.5 वर्ष पछाडि आइएको थियो हामी। काशीकोट गइएको थियो। काशीकोटमा 2 दिन चाहिँ त्यहीँ राति बसियो काशीकोटमा। र यतापट्टि चाहिँ ढेकी डाँडा पनि आइएको थियो मेरो भाइ र म। अहिलेसम्म गइरहेको ठाउँहरू यो पोखराको म कुना कुना गइरहेको छु। मैले देखेको समस्या चाहिँ एउटा यो छ, सबैले साथीभाइहरू आउनुहुन्छ, बियर खानुहुन्छ होइन, बियर पिउनु हुँदो रहेछ, तर बोतलहरू चाहिँ यसरी फुटाएर जहाँ पायो त्यहीँ फ्यालिदिने, यी यतापट्टि फ्यालिदिने, यस्तो फ्यालिदिने यतापट्टि। मैले हिजो कालीखोला हिँड्दा पनि मैले यो समस्याहरू देखिरहेको छु। अरूहरूको खुट्टा काट्छ भने चाहिँ सोचिदिनुपर्छ क्या यो कुरो पनि। नसामा रहँदैमा चाहिँ आफूले सबै कुरो बिर्सिनु हुँदैन। यस्ता सिसाका बोतलहरू, बियरका रक्सीका बोतलहरू चाहिँ फुटाएर यसरी नफालिदिनु होला, मेरो विनम्र अनुरोध छ। जो पनि साथीभाइहरू आएर पिउनुहुन्छ, बस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ होला होइन, तर यस्तो कार्य चाहिँ नगरिदिनु होला। नफुटाइकन पनि राख्न सकिन्छ यो बोतलहरूलाई। कमसेकम यसो जुन टिना फलाम बोरा बोतल आउने हुन्छन् लिएर, उनीहरूले कमसेकम लिएर त जान्छन्, उनीहरूलाई कमसेकम पैसा त हुन्छ। यसो सोच्दाखेरि अब यहाँ हेर्नुहोस् त, अब यी आएको छु, अब सब सिसा सिसा टेकिन्छ। यस्तो कार्यहरू चाहिँ नगरिदिनु होला, मेरो हम्बल रिक्वेस्ट है साथीहरू। जसले पनि हेर्दै हुनुहुन्छ यो भिडियो, आफ्नो साथीभाइहरूलाई पनि भनिदिनु होला, पिउनुहोस्, इन्जोय गर्नुहोस्, रमाउनुहोस्, तर यस्तो काम चाहिँ नगरिदिनुहोस्। साइड बाटुले चौर, बाटुले चौर बिन्दवासिनी स्कुल देखिँदैछ त्यहाँ पर। यो बिन्दवासिनी स्कुल र यहाँको इन्द्रराज्य स्कुल, दुइटै स्कुल पढेको म। कास्की पोखरालाई छुने जिल्लाहरू चाहिँ नजिकका जिल्लाहरू चाहिँ सिमाना भएका जिल्लाहरू यो साइडमा अब पर्वत पर्यो, यता उत्तर साइडमा चाहिँ बागलुङ पर्यो र यतापट्टि पूर्व साइडमा चाहिँ गोर्खा तनहुँ पर्छ। तपाईँहरू आएर पृथ्वी चोक, लेक साइड, महेन्द्र पुल, बगर जता बसे पनि यहाँ आइपुग्नको लागि धेरै समय लाग्दैन। ट्याक्सी समातेर आउँदाखेरि पनि पृथ्वी चोकबाट 10-12 मिनट मात्रै लाग्छ सर आइपुग्दाखेरि। लेक साइडबाट पनि त्यस्तै 18-20 मिनट लाग्छ होला होइन। जता भए पनि गाडी समातेर बसमै आउँदाखेरि अलिकति समय लाग्ने हो, नत्र भए ट्याक्सी समातेर आउँदाखेरि चाहिँ धेरै टाइम लाग्दैन। भाडा पनि पृथ्वी चोकबाट यहाँसम्म आइपुग्दाखेरि त्यही 400 रुपियाँ हो। म हिँड्ने यहाँको बाटोहरू यस्तै छ, हेर्न सक्नुहुन्छ। यसरी हिँड्न पनि रमाइलो हुन्छ, एक्लै हिँड्न पनि रमाइलो, साथीभाइहरूसँग हिँड्न पनि रमाइलो, मजा लिन सक्नु पऱ्यो।
त्यति हो। सकिन्छ यहाँनिर पैदल यात्रीको लागि चाहिँ यसरी छप्पने ढुङ्गा हालेर चाहिँ बाटो बनाइएको छ। एकदमै राम्रो यो सेवा सुविधा हो। बर्खामा पनि हिँड्दाखेरि यहाँनिर चिप्लो लड्ने डर हुँदैन। हेर्नुहोस्, ए यसरी सिँढी बनाइएको रहेछ, यो एकदमै राम्रो हो। पोखरा कस्तो छ भनेर चाहिँ शब्दमा बयान गर्न सकिँदैन क्या साथीहरू, यहाँ आएर मात्रै यहाँको मजा लिन सकिन्छ। हेर्नुहोस्, आमा झन् पानी परेकोलाई माथि ढिकी डाँडा बस्यो भने त कस्तो देखिन्छ होला। घारिमुख डाँडा र ढिकी डाँडाको फेदतिर आइपुगेको छु म अहिले, हेर्न सक्नुहुन्छ तलै आइपुग्यो। त्यहाँदेखि यहाँसम्म आइपुग्नुको लागि मलाई लगभग धेरै होइन 15 मिनट लाग्यो माथिदेखि यहाँसम्म आइपुग्नुको लागि। यता तलपट्टि चाहिँ कालीखोला यहीँ तल छ अहिले। यहाँदेखि 10 मिनट हिँडेर गइयो भने चाहिँ कालीखोला, अरूमा जाने बाटो त्यो। यता तलतिरबाट चाहिँ अब खोले खोला गइयो भने हाम्रो घर निस्किन्छ र यो बाटो अब जाँदाखेरि चाहिँ हाम्रो घर निस्किन्छ। यता यो साइड चाहिँ महेन्द्र गुफा पऱ्यो र यो साइड चाहिँ यता पछाडिको साइड चाहिँ जयमुरी जाने बाटो। जाने बेला चाहिँ उता लामाचौर हुँदै गएको थिएँ, लामाचौरको बाटो हुँदै गएको, माथि घारिमुख डाँडा हुँदै, र फर्किँदाखेरि चाहिँ यो बाटो महेन्द्र गुफा साइडको बाटो फर्केँ, यता ढिकी डाँडा साइडको बाटो। यो चाहिँ महेन्द्र गुफा हो, यहाँको वरिपरि हेर्न सक्नुहुन्छ। महेन्द्र गुफा प्रवेश गेट हो, यहाँबाट टिकट लिन सक्नुहुन्छ। यो चाहिँ प्रवेश गेट, अब दामी रहेछ। दाजु यतैबाट जाने हो नि? हस् धन्यवाद। महेन्द्र गुफालाई जे होस् राम्रोसँग सजाइएको रहेछ। Way to cave. यहाँबाट चाहिँ अब हामी तल झर्छौँ। यो चाहिँ महेन्द्र गुफा हो। गुफाभित्र चुनढुङ्गाहरू, देवी देवताका मूर्ति तथा आकृतिहरू तोडफोड गर्न सख्त मनाइ छ। तोडफोड गरेको पाइएमा कडा कारबाही हुनेछ। म चाहिँ अहिले महेन्द्र गुफा प्रवेश गर्दैछु। हेर्न सक्नुहुन्छ पछाडि एकदम अँध्यारो छ, बाटो अँध्यारो छ, एउटा लाइट पनि बोक्नुपर्ने छ, तर यहाँभित्र लाइट पनि जोडिएको रहेछ। यहाँ मन्दिर पनि रहेछ। जुत्ता लगाएको छु अहिले मैले। यतापट्टि हेर्न सक्नुहुन्छ धर्मद्वार एक्जिट, गुफा बराह। एकदम यो बाटो पनि अँध्यारो छ। यहाँ चाहिँ यस्ता यस्ता ठाउँहरू छन् कि जुन चाहिँ खोलाको छेउछाउबाट प्रवेश गर्यो भने भित्रभित्र अन्डरग्राउन्ड गुफाहरू छन् क्या, जहाँ चाहिँ मैले सुनेको अब डाँडा काँडा पनि निस्किन मिल्छ भनेर सुनेको थिएँ पहिला पहिला। अब यो वरिपरिको ठाउँहरू त सबै म घुमेकै हो सानैदेखि। अब पहिला पहिला खोलाहरूमा पनि छ क्या गुफाहरू कति भित्रभित्र एकदम निस्किने, माथि डाँडा डाँडामा निस्किने अन्डरग्राउन्ड बाटाहरू छन्। अब पुरानो कथाहरू सुन्दाखेरि चाहिँ अब पहिला पहिला ऋषिमुनिहरू हिँड्ने बाटोहरू भनिन्छ यो सब गुफाहरू चाहिँ पहिला पहिलाको अन्डरग्राउन्ड वेहरू चाहिँ यिनीहरू हुन्। यहाँ पण्डितजी पनि हुँदो रहेछ र सिद्धिविनायक गणेश मन्दिर पनि हुँदो रहेछ। म चाहिँ मन्दिर जानु हुँदैन, त्यही भएर हाम्रो अन्तिम यहीँसम्म होइन गुरु?
हजुर हजुर, कहाँदेखि आउनुभयो?
हजुर, म यहीँ बाटलेचौरबाट, भनेपछि झापाबाट आएको, आउने चाहिँ
ए हजुर, ए हजुर,
यहाँ बाटलेचौरमा घर छ क्या, धेरै वर्ष पछाडि आएको।
ए
हजुर
गर्छु भने पाइन्छ, चलेन।
हजुर, म चाहिँ अहिले यहाँनिर महेन्द्र गुफाको भित्र सिद्धिविनायक गणेश मन्दिरमा आएको छु। यहाँनिर अब अहिले दर्शन चाहिँ अब गर्न मिल्दैन, तर मैले आफ्नो पितृहरूको नाममा चाहिँ सम्झना स्वरूप चाहिँ यहाँनिर केही भेटी चढाउँछु।
अनि भीमदाईको घर मेरो श्रीराम अधिकारी।
नमस्कार गुरु, हजुरको शुभ नाम के भन्नु? श्रीराम है। यहाँ महेन्द्र गुफाको बारेमा हजुर केही बताइदिनु न।
यो चाहिँ अब प्राकृतिक हो।
हजुर
हाम्रो राजा महेन्द्रले 2017 सालमा उद्घाटन गरेपछि महेन्द्र गुफा भयो।
हजुर
एउटा प्राकृतिक चिज हो, एउटा पोखराको एउटा पर्यटनको ठुलो हिस्सा ओगटेको यो बाटले चोर अवस्थित ठाउँमा यो चाहिँ छ।
हजुर हजुर
र यहाँ चाहिँ अब एउटा प्रकृति छ सबै, र चाहिँ
हजुर। यहाँ देवी देवताको मन्दिर पनि छ, दर्शन पनि गर्न सकिन्छ होइन गुरु?
विविध किसिमका मूर्ति मन्दिरहरू छन्।
हजुर
र बाहिर निस्कने धर्मद्वार दाहिनेपट्टि छ, जाने क्रम फर्किने क्रममा यहीभित्र एउटा एडभेन्चर 100 मिटर अर्को गुफा छ, विदेशीहरू जाने गर्छन् गाइडहरू लिएर मात्रै।
हजुर। फर्किने क्रममा चाहिँ उतार निस्किनु पऱ्यो है। हजुर हजुर हजुर। ए
अब भित्र चमेराहरू छन्।
यहाँ गुरु यस्ता यस्ता पनि अब पुरानो कथाहरू भन्दाखेरि हजुरको भित्रभित्र अन्डरग्राउन्ड बाटाहरू पनि छन् भनेर सुनिन्छ नि,
अब होइन, अब अहिले चाहिँ यो खोजीनीति गर्दा यहाँसम्म भेटियो।
गुफाहरू छन्, डाँडा डाँडा पनि निस्किन जस्तो यस्ता यस्ता गुफाहरू अरू कुनै पनि ठाउँमा भित्र गुफाभित्र पस्यो भने डाँडा काँडामा निस्किने गुफाहरू छन् भनेको सुनेको थिएँ कि मैले पहिला है गुरु?
छन् अरू थुप्रै गुफाहरू छन्, छन् गुफाहरू छन्, थुप्रै गुफाहरू छन् यहाँ, थुप्रै अरू गुफाहरू पनि छन्।
हो
यो चाहिँ अब भ्यालीको चाहिँ एउटा नजिक परेको हुनाले र चाहिँ अरू यीभन्दा अझै राम्रा गुफाहरू पनि नभएको त होइन छ।
हजुर हो
अब तिनीहरू चालु गर्नलाई बाटोघाटोको धेरै समस्याहरू हुन्छ, तर चाहिँ यो चाहिँ पुरानो गुफा, नेपालको सबभन्दा पुरानो गुफा, एउटा प्राकृतिक गुफा होइन, आफै बनेको गुफा, एउटा ढुङ्गा, एउटा चट्टान, ठुलो चट्टानले चाहिँ अडिएको गुफा हो।
हजुर हजुर हो चट्टान हो नि।
पृथ्वीको उत्पत्ति भएबाट नै यो चाहिँ होइन यो चाहिँ थियो।
हजुर हो हजुर
र चाहिँ यहाँ चाहिँ विश्वभरिका मान्छे आउने गर्नुहुन्छ। म यहीँ बस्छु। मेरो ड्युटी बिहान 10 बजीसम्म हो।
हजुर हो
त्यहाँबाट अर्को गुरु आउनुहुन्छ, सिफ्ट हुन्छ यहाँ पनि।
हजुर। हवस् गुरु, धन्यवाद है।
तपाईँलाई पनि धन्यवाद आउनुभयो।
हो
तपाईँहरू नि सबै जहाँ जुन ठाउँमा हुनुहुन्छ गुफा हेर्न आउनु होला।
हजुर हो हो नि हो मनोरम दृश्य।
एउटा प्रकृति छ होइन, एउटा प्रकृति मनोरम एउटा दृश्य छ। लगायत यहाँ विविध भौतिक संरचनाहरू बाहिर पनि निर्माण भइरहेछन् र ती चाहिँ ओपनिङ हुने सन्दर्भमा सिलसिलामा छन्।
हजुर हजुर
र भित्र गार्डन पार्कहरू, बाहिर थुप्रै चिजहरू, चिल्ड्रेन पार्क लगायत है, व्यायामशाला अनि त्यसपछि म्युजियम, ढुङ्गेधारा, सभा हल, विविध किसिमका फोटो खिच्ने ठाउँहरू, गार्डन पार्कहरू छन्।
हजुर हस् हस्, धन्यवाद गुरु।
आउनुहोला।
आएको थिएँ म र अब भित्र मन्दिरको दर्शन गरेर यताबाट अब यो चाहिँ प्रवेशद्वार हो र यतापट्टि यो चाहिँ अब एक्जिट, यहाँबाट अब बाटो अँध्यारो छ, यहाँबाट चाहिँ अब निस्किन सकिन्छ। हेर्न सक्नुहुन्छ यो एक्जिट हो। यहाँबाट यो एक्जिटद्वार यहाँबाट निस्कियो। अब म कति साँघुरो बाटो छ हेर्न सकिन्छ। महेन्द्र गुफाबाट म निस्किसकेको छु साथीहरू। म अहिले चमेरो गुफा आइपुगेको छु। महेन्द्र गुफादेखि 10 मिनट यता पश्चिम हिँडेर आएपछि चमेरो गुफा आइपुगिन्छ। चमेरो गुफा प्रवेशद्वार हो यो चाहिँ। चमेरो गुफाभित्र म प्रवेश गरिसकेको छु। अब यो चाहिँ चमेरो गुफा जाने बाटो तलको।
चमेरो गुफाभित्र प्रवेश गरिसक्यो। चमेरो गुफाभित्र प्रवेश गरिसकेको छु। यहाँ एउटा लाइट पनि दिनुहुँदो रहेछ, मैले लाइट पनि लिएको छु। बाटो अलिक अप्ठ्यारो छ। चमेरो गुफाको विशेषता भनेको चाहिँ यहाँनिर चमेरो गुफामा चमेराहरू छन् क्या, त्यही भएर यसको नामै चमेरो गुफा भएको। लामो चौर र बाटो चौरदेखि अलिकति माथि घार्मिक डाँडाको ठ्याक्कै तलपट्टि पर्छ। महेन्द्र गुफादेखि 10 मिनट पश्चिम हिँडेर आइयो भने चाहिँ चमेरो गुफा आइपुगिन्छ। चर्को आवाज ननिकालिदिनु होला, ओहो कोही कोही आएर यहाँ कराउने गर्छन्, त्यही भएर चाहिँ यहाँ चर्को आवाज ननिकालिदिनु होला। चमेराहरू हेर्न सकिन्छ माथि, मजाले माथि भित्तामा चाहिँ चमेराहरू सबै टाँसिएका छन्। यसको विशेषता भनेको यही चमेरा हो। यहाँ चाहिँ वर्षौँ वर्षदेखि चाहिँ चमेराहरू चाहिँ यहाँ आफ्नो यो गुफालाई वासस्थान बनाएर बसेका छन् वर्षौँ वर्षदेखि। मैले हजुरको के अरे 20-22 वर्ष 30 वर्ष अगाडि आउँदाखेरि पनि यो चमेराहरू थिए र अहिले पनि छन्। यहाँनिर अरूहरू बाटाहरू पनि छन्, तर म अहिले जाँदिनँ। यता चाहिँ एक्जिट रहेछ, यो बाटो एक्जिट हुने यो बाटो रहेछ। अलिक अल्मलिन्छ अँधेरोमा, आफूले चाहिँ लाइट बालेर अलिकति बाटोहरू यस्तो अलिकति चिप्लिने लड्ने छ, अलिकति होस पुऱ्याएर आउनुपर्छ चारैतिर हेरेर। बाटोहरू यस्तो अप्ठ्यारो छ, तर अहिले चाहिँ फलामको यो बारीहरू लगाइएको रहेछ। यात्रुहरूको सुरक्षाको लागि चाहिँ यो सब गरिएको। वृद्ध र बालबालिका माथि नउक्लाउनु होला भनेर लेखिएको रहेछ। बाटो निकै नै अप्ठ्यारो छ। आम्मा, परापूर्वकालमा चाहिँ ऋषिमुनिहरू चाहिँ यस्ता यस्ता बाटो हुँदै चाहिँ निस्किने गर्थे। ल, एक्जिट भनेको त यतिसम्म रहेछ बाटो त। यो एक्जिट भने तर यो एक्जिटै थियो, यहाँबाट निस्किने मिल्थ्यो, तर ढुङ्गाहरूले चाहिँ पुरिएको रहेछ। वृद्ध बुजुर्ग आस्थमा प्रब्लम लोगों के लिए अंदर जाना मुश्किल है। ए, यस्तो रहेछ। यस्ता बाटाहरू, यस्ता गुफाहरू यहाँ मात्रै छैनन् क्या। भारततिर जाँदाखेरि यो अमरनाथ, केदारनाथ जाने बाटाहरूमा पनि, चाहे कश्मीर वैष्णोदेवी जाने बाटोमाहरू पनि यस्ता गुफाहरू देखेँ मैले। म आजभन्दा 13-14 वर्ष अगाडि कश्मीर गएको थिएँ वैष्णोदेवी। हो, त्यो वैष्णोदेवीमा पनि यस्ता गुफाहरू मैले देखेको थिएँ। त्यहाँ पनि भन्ने गरिन्थ्यो ऋषिमुनि तीर्थयात्रीहरू चाहिँ पहिला पहिला यस्ता बाटोहरूबाट चाहिँ तीर्थयात्रा गर्नुहुन्थ्यो। यी मैले भने नि अन्डरग्राउन्ड बाटोहरू छन् जुन चाहिँ माथि माथि डाँडा काँडामा निस्किन्छ। यहाँ चाहिँ अब गेट लगाएर लक गरिएको रहेछ, जुन चाहिँ छिर्न नमिल्ने ठाउँ रहेछ यो। कतिपय यस्ता यस्ता बाटा छन् कि जुन चाहिँ मान्छेहरू प्रवेश गरिसकेपछि निस्किनै सकिँदैन, निस्के उतै हराइन्छ। यस्ता यस्ता अन्डरग्राउन्ड वेहरू छन् पोखरामा। यदि हजुर एडभेन्चर जर्नी गर्न चाहनुहुन्छ भने पोखरा आउन सक्नुहुन्छ। बबाल बबाल ठाउँहरू छ। म आज घार्मिक डाँडा, ढिकी डाँडाहरू देखाएँ, माछापुच्छ्रे, अन्नपूर्ण हिमालहरू देखाएँ हजुरहरूलाई। यहाँ तल यो घार्मिक डाँडादेखि तल महेन्द्र गुफा र चमेरो गुफा पर्छ। यहाँ पनि मैले देखाउन पाएँ हजुरहरूलाई। आजको भिडियो कस्तो लाग्यो साथीहरू, कृपया कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब चाहिँ बिल्कुल फ्री छ, हजुरहरूलाई पैसा लाग्दैन। यस्तै यस्तै भिडियो हजुरहरू माझ मैले अझै लिएर आउन पाऊँ। हजुरहरूले यहाँसम्म मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरको साथको कारणले नै हाम्रो हौसला बढ्छ। फेरि भेटौँला नेक्स्ट भ्लगमा। हवस् त साथीहरू, नमस्कार।